दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। आज प्रतिनिधि सभाको निर्वाचन, देशभरि निर्वाचनको माहौल, ठूला दलहरूका नेताहरूले दिए मतदान। मतदानपछि कुलमान घिसिङले भने जनताले विश्वास गरेर जित्छौँ। चुनाव बिथोल्ने गतिविधि भए गोली प्रहार गर्ने अधिकार भएको आइजिपी कार्कीको भनाई। आजको निर्वाचन नेपालको भावी दिशा तय गर्न यसकारण विशेष। निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो अनुष्ठान, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। चाबेल साहको सडकमा शंकास्पद वस्तु फेला, सेनाको टोली पुग्यो। मतदानका लागि अन्नपूर्ण इङ्ग्लिस स्कुल केन्द्र पुगेर बालेनले दिए मतदान, लगतै झापा पुगे। केपी शर्मा ओली पनि भक्तपुरबाट मतदान दिए लगतै झापा। यसबारेमा पछि जानकारी। देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। चितवन पुगेर नेकपा संयोजक प्रचण्डले दिए पनि भोट। विवेकपूर्ण मतदानले देशको भविष्य निर्धारण गर्दै आज रवि लामिछानेले पनि गरे मतदान। देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा महत्त्वपूर्ण जानकारी रहनेछ। केही ठाउँमा चुनाव बिथोल्ने गतिविधि पनि भइरहेका छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जनताले विश्वास गरेर आफ्नो पार्टीले निर्वाचन जित्ने बताएका छन्। मतदान गरेपछि छोटो प्रतिक्रिया दिँदै जनताले विश्वास गरेर हामीलाई भोट हाल्छन् अनि हामी जित्छौँ। उनले अहिलेसम्म निर्वाचनको अवस्था शान्तिपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। तर केही कतै पैसा बाँडेको भन्ने सुनेको र त्यो आफ्नै क्षेत्रमा पनि सुनिएको कुलमान घिसिङको भनाइ छ। पहिलो पटक आफ्नै नेतृत्वमा पार्टी खोलेर उम्मेद्वार बनेका कुलमान घिसिङले आज बिहान 7 बजे नै बौद्ध महाकाल स्थित जनकल्याण माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन्। घिसिङ काठमाडौँ क्षेत्रमा 3बाट प्रत्यक्षतर्फ उम्मेद्वार रहेका छन्। देशभरि उज्यालो नेपाल पार्टीले एकल बहुमत ल्याएर जित्ने उनको दावी छ। त्यसकारण पनि आफूहरूको जित सुनिश्चित भएको कुलमान घिसिङले मतदान गरेर बाहिरिने क्रममा यस्तो बताएका छन्। साथै सामान्य परिस्थिति हुन्थ्यो भने यति बेला नेपालमा चुनावको कुनै चर्चा नै हुँदैन थियो होला। तर गएको भदौमा जेनजी आन्दोलनका क्रममा भएको बल प्रयोग र त्यसको भोलिपल्ट आन्दोलनकारीद्वारा गरिएको विध्वंसपछि हुन लागेको यो निर्वाचनलाई संविधानलाई पुनः आफ्नो मार्गमा ल्याउने दिशातर्फको एउटा महत्त्वपूर्ण कदम भनेर विज्ञहरूले भनिरहेका छन्। नयाँ निर्वाचनको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई विस्थापित गर्दै नयाँ सरकार गठनको बाटो खोल्नेछ भने गएको भदौमा संसद विघटनपछि देखिएको जनप्रतिनिधिमूलक सङ्घीय निकायको रिक्ततालाई पूर्ति गर्नेछ। महिलामय निर्वाचन स्थल अधिकृतदेखि सहायकसम्म सबै फिल्डमा उत्रिएका छन्। लगभग वर्षै वर्ष सरकार परिवर्तन हुने अभ्यास रहेको नेपालमा निर्वाचित सांसद विभिन्न विवाद र कलहको केन्द्रमा रहे पनि अधिकांशले कार्यकाल पूरा गरेका दृष्टान्त छन्। विक्रमसम्म 2015मा निर्वाचन प्रस्ताव गठन भएको पहिलो संसदले कार्यकाल पूरा नगर्दै तत्कालीन राजा महेन्द्रले संसद विघटन गर्दै दलविहीन पञ्चायती व्यवस्था लागू गरेका थिए। प्रजातन्त्रको पुनर्बहालीपछि विक्रमसम्म 2048 सालमा निर्वाचित दोस्रो संसद त्यति बेलाको सत्तारूढ घटक नेपाली काङ्ग्रेसभित्र देखिएको विवादका कारण 3 वर्षभित्रै विघटन गरिएको थियो। त्यसपछि निर्वाचित भएको प्रतिनिधि सभामा कुनै दलको बहुमत थिएन, तर त्यसले आम 5 वर्षे कार्यकाल पूरा गर्न सक्थ्यो। तर विक्रमसम्म 2052 सालमा सुरु भएको माओवादी द्वन्द्वले नेपालको शासन व्यवस्था र सत्ता केन्द्रित राजनीति डुब्न पुगेको भन्दै कैयौं विश्लेषकहरूले टिप्पणी गरेको संसदीय प्रणालीमाथि कैयौं प्रश्नहरू खडा भएका छन्। यसपालि भने भदौ 23 र 24 गतिको घटनाले निम्ताएको निर्वाचन देशले हार्ने कि जित्ने भन्ने महासंग्रामको लडाईँ छ, जसले गर्दा आजको निर्वाचनले नयाँ नेतृत्व चयन गर्छ अथवा पुरानै नेतृत्वलाई फेरि पुनर्बहाली गर्छ भन्ने आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी यता भने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताएका छन्। आज बिहिबार सुरु भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा अपिल जारी गर्दै उनले हरेक मतदाताले खसाल्ने एक एक मतले राजनीतिक व्यवस्थाको स्वरूप, शासन, सरकार, नीति र नेतृत्व तय गर्ने भएकाले निर्वाचनको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। उनले यस्तो महत्त्वपूर्ण अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आफ्नो अधिकार सुनिश्चित गर्ने विश्वास व्यक्त गरे। निर्वाचनमा सहभागी हुनु हरेक सार्वभौम अधिकार सम्पन्न मतदाताको कर्तव्य भएको उनको भनाइ छ। पछिल्लो समयमा जेनजीले निम्ताएको यो म्यान्डेटलाई सरकारले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न आँटेको छ। सुशीला कार्की सरकार पनि सफल भएको निर्वाचन आयोगले भनेको छ। त्यसैगरी यता भने सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा गरेको छ। राष्ट्रिय सुरक्षा परिषदले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिपूर्ण ढङ्गबाट सम्पन्न गर्न कुनै किसिमको अभाव हुन नदिने निष्कर्ष निकालेको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबारमा भएको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको समीक्षा गर्दै निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था भएको निष्कर्ष निकालेको छ र अवाञ्छित गतिविधि भएको खण्डमा प्रहरीले गोली चलाउन समेत आदेश दिएको छ, जसले गर्दा पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको अवस्था छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँको शङ्खरापुर नगरपालिका 9 इन्द्रेणी स्थित चाबेहिल साकु सडकमा शङ्कास्पद वस्तु फेला परेको छ। निर्वाचन सुरक्षा बेस थलीबाट खटिएको प्रहरीको मोबाइल टोलीले सडक बीचमा शङ्कास्पद वस्तु फेला पारेको हो। सडकमा बोरामाथि बट्टामा तारले बेरेको जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। उक्त वस्तु फेला परेपछि नेपाली सेनालाई खबर गरिएको छ। अहिले चणचण्डी र गढ सुन्दरी जलबाट निर्वाचनका लागि खटिएको मेजर धनबहादुर तामाङको कमान्डमा रहेको 10 जनाको टोली त्यहाँ पुगेको छ। विभिन्न ठाउँहरूमा बम डिस्पोजल टोलीहरू यतिखेर पुगिरहेको अवस्था छ, जसले गर्दा पनि निर्वाचन बिथुल्न विभिन्न शक्तिहरू केन्द्रित भएको निर्वाचन आयोगले पनि भनिरहेको छ र यसलाई नेपाली सेनाले चुस्त दुरुस्त पारामा काम गरिराखेको छ। यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मतदान गरेका छन्। आज बिहिबार बिहानै चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकारले तोकेको मितिमा निर्वाचन गराएको हो। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि भएको प्रतिनिधि सभाको यो तेस्रो निर्वाचन हो। यसअघि 2074 र 2079 सालमा निर्वाचन भएको थियो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातीतर्फ 110 स्थानका लागि निर्वाचन हुँदैछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। त्यसतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी मैदानमा छन्। त्यस्तै समानुपातीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज बिहिबार सुरु भएको मतदान क्रममा सुरक्षा व्यवस्थालाई दृष्टिगत गर्दै देशभर 99 स्थानमा हेलिप्याड तयार पारिएको छ। गृह मन्त्रालयको व्यवस्थापनमा नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरलाई देशका विभिन्न 4 स्थानमा स्ट्यान्ड बाई राखिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार निजी क्षेत्रका सम्पूर्ण हेलिकप्टर सरकारले होल्ड गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार गृह मन्त्रालयको समन्वयमा हवाई सुरक्षाको नेतृत्व नेपाली सेनाले गर्नेछ। त्यसमा नेपाल प्रहरी र सशस्त्रको टोली पनि खटिने भएको छ। स्ट्यान्ड बाई राखिएका हेलिकप्टरलाई विराटनगर, काठमाडौँ, पोखरा र सुर्खेत गरी 4 स्थानमा बेस बनाएर राखिएको छ। विभिन्न जिल्लाका 99 स्थानमा हेलिकप्टर सुरक्षित अवतरण हुने गरी हेलिप्याड पनि तयार भइसकेको काफ्लेले बताए। निर्वाचनको पूर्व सन्ध्यामा देशका विभिन्न 17 स्थानमा बम आतंक मचिएपछि विभिन्न सम्भावित घटना नियन्त्रण र सुरक्षित मतदानलाई सुनिश्चित गर्न हवाई गस्तको योजना बनाएको हो। हवाई गस्ती टोलीमा बम डिस्पोजल, भिड नियन्त्रण र उद्धार गर्ने दक्षतायुक्त सुरक्षाकर्मी रहने गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हवाई गस्तीमा रहने सुरक्षाकर्मीलाई भिड नियन्त्रणका क्रममा अवतरण नगरी आकाशबाटै अश्रु ग्यास र रबरको गोली प्रहार गर्ने अधिकार दिएको छ। बुथ क्याप्चर गर्ने वा कुनै किसिमले मतदातालाई आतंकित पार्न खोजी मात्रै यस्तो सुरक्षा विधि अवलम्बन गरिने नेपाली सेनाले तयारी स्वरूप अगाडि बढेको अवस्था छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा पुगेर मतदान गरेका छन्। झापा 5 का उम्मेद्वार बालेन शाह मतदान गर्न काठमाडौँ पुगेका हुन्। उनी सिनामङ्गल मतदान केन्द्रमा पुगेर लाइन लागेर मतदान गरेका छन्, जसले गर्दा यतिखेर उनी मतदान गरेर झापा फर्किने तयारीमा छन् भने ओलीले पनि भक्तपुरबाट मतदान गरेर झापा फर्किएको अवस्था छ। झापामा यतिखेर महासङ्ग्राम, विश्वको ध्यान त्यतातिर केन्द्रित भइरहँदा कसले मार्ला बाजी भन्ने चासोको विषय यतिखेर सर्वत्र विदित छ। देश विदेशबाट झापा केन्द्रित यतिखेर सबैको नजर परिरहेको छ भने विभिन्न गतिविधि हुन सक्ने भन्दै झापामा क्षेत्र नम्बर 5 मा मात्रै 9000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्। सडकदेखि हवाईसम्म गस्ती सेनाले गरिराखेको अवस्था छ भने सर्लाही क्षेत्र नम्बर 4 मा पनि सुरक्षा व्यवस्थाले निकै कडा पारिएको छ। यसपालिको एपिसेन्टर झापा 5 र सर्लाही 4 रहेका कारण सुरक्षा व्यवस्था भने कडा पारिएको जनाइएको छ।